हजुर, बाइकमा बसेर रातमा आउँछ, फोहोर यहाँ फाल्छ, फेरि भागेर जान्छ राति राति।
हामीले समातिरहेको छ। बनाइदिएको यो टेबल रोडमा राख्न बनाइदिएको यो। हेर्नुहोस् त यहाँ के गरे यो राखेको मान्छेको रोडबाट हिँड्नुहोस्। तपाईँले यो बसी मान्छे रोडबाट हिँड्नु छैन। अब तपाईँले सधैँ आएर भन्नुपर्छ कि तपाईँ हटाउनु आफै बुझ्नु हुँदैन। तपाईँले जब सामान राखेपछि मान्छे रोडबाट हिँड्नुहोस्। यो तपाईँलाई मैले आज भन्ने छु, अहिले हामीसँग सामान नअटेर मात्र मैले हालिदिएँ कि यो सामान कुनै पनि सामान यो सटरभन्दा बाहिर सामान नहोस् है। कुरा बुझ्नुभयो?
अनि बनाएर यो धुलो
यो बनाउने ओर्ने यहाँ फोहोर गर्ने होइन, फोहोर गर्ने सफा गर्ने। यो बाहिर हेर्नुहोस् त ल, यहाँ फेरि तपाईँलाई फोहोर बाहिर लगाएर कारवाही गर्दाखेरि फेरि जानु होला, फेरि 6 महिना जेलसम्म जान सक्छ, फेरि याद छैन। र अहिले हामी आउँदा सबै यो कुनै पनि नहोस्, सब खाली होस्। कुरा बुझ्नु भएन? अहिले बुझ्नुभयो? बुझ यो घरमा हाल्नु भएको छ।
दुईटा सिलिन्डर हाल्यो, दुईटा हाल्यो, बनाउँदैन धेरै। यो
दाइ सुन्नु दाइ, यो सटर सुन्नु मेरो कुरा पहिला, सटरभन्दा बाहिर सुन्नुहोस् मेरो कुरा,
यो चाहिँ मान्छे हिँड्ने बाटो, मान्छे हिँड्ने बाटोमा तपाईँले सामान राख्ने। जानकारी सडकमा राख्ने तपाईँले,
दाइ हेर्नुहोस्, सटरभन्दा बाहिर पाएन। कुरा बुझ्नुभयो?
महानगर
यो मान्छे किन व्यवहार गर्नु? अनि यो पनि काट्नुपर्छ, के हो यो?
यो बाटो बढ्नुभन्दा अगाडि हालेको अनि यो
सुन्नुहोस् न, बाटोभन्दा अगाडि हाले पनि तपाईँको अहिले त राख्न पाइँदैन नि।
बाटोको पार्नु पर्ने, यता पेटीमा पेटीमा पाइन्छ पाइँदैन।
अनि तपाईँले राख्न पाइन्छ त? ल सबै यो फोहोर कसको?
ए भित्र हाल, भित्र हाल। मेरो सर आज गाडी आउँदैछ,
गाडी आउँदैछ भने बाहिर राख्न पाइन्छ?
भित्र राखिदिइहाल्छु। भित्र राख्ने, गाडी आएपछि बाहिर निकाल्ने हो क्या।
अब एउटा कुरा सुन, यो सटरभन्दा बाहिर सामान राख्न पाइँदैन।
ओके सर, राख्दैन।
भोलिबाट राख्ने के गर्ने?
राख्दैन सर, राख्दैन, एउटा पनि हुँदैन, राख्दैन, राख्दैन सर।
भोलिबाट आउँदा राख्दैन होइन? यो फोहोर सब अहिले कति 10 मिनट क्लियर हुन्छ?
10-15 मिनट लास्ट।
ल म चेकिङ आउँदा भने म हालिदिन्छु नि फेरि, हुन्छ?
यो एउटा क्रेट राखिदियो न, यो क्रेट राखिदियो। हुन्छ सर, सब राखिदिइहाल्छु।
अहिले फेरि सुन
तिमी राख्ने कि हामीले राख्ने? म अहिले राख्छु।
है, अहिले आउँदा फेरि देखियो भने छ नि सामान सबै जान्छ है।
प्रदीप भाइ भित्र राख्थ्यो, भित्र राख्थ्यो।
हुन्छ सर।
र यो फोहोर पनि यता र गाडी आइसकेपछि मात्र फोहोर बाहिर निकाल्ने, नभए फोहोर बाहिर निकाल्न पाएन।
पक्का हुन्छ।
हेर फोहोर निकालेको यस्तो फोहोर राख्नु पाइन्छ? हेर त यहाँ
हटाइदियो।
बेलुका आयो भने बेलुका भित्रबाट बाहिर गाडी आइसकेपछि हाल्ने, सब क्लियर गर्ने।
यो पसल कति सभ्य उहाँले त बाहिर राख्न मिल्थ्यो नि, भित्र राखेको छैन त। आफूले बुझ्नु पऱ्यो क्या।
बिजली अब हालिदिनु भयो, मैले फेरि तपाईँलाई पछाडि भेट्नु तपाईँले भएन भने भोलि भाइको त्यो चेक गर्नु।
बाटै कब्जा गरेर राख्ने यसरी हुँदैन। त्यो खुर्सानी कसको हो? त्यो खाने सडकमा यसरी काठमाडौँको व्यस्त सडकमा पनि बाटोमा खुर्सानी
भित्र राख्नु होला, बाहिर राख्यो भने लैजानु होला। हस्, अब नराख्नुहोस् है।
बाहिर राखे हुनाले त लग्यो हो, हामीले भित्र राखेको भए त लग्थेन नि।
के भयो यसको? ओ साउजी, यो के गरे हेर्नुहोस् त, तपाईँले के गर्नु खोज्नु भएको के? हेर्नुहोस् त यो कसरी भित्रै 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 खाना पकाएको छ, बाहिर फोहोर परेको छ।
तपाईँको अझ यो हो।
हेर्नुहोस् त यो।
तपाईँको सामान, यो सबै सामान चाहिँ हाम्रो अफिसमा
अहिले एकछिनमा गर्छ, अहिले एकछिनै बाहिर ल्याइहाल।
यहाँ फेरि आएर हालिदिन्छु, हाम्रो कामै त्यही हो।
रातिमा आएर फोहोर फालेर भाग्छ।
अलि अगाडि यो सानो गाडी बाइक अटाउँदैन, बाइकको हामी खबर गरौँला। यो अलि भित्र राख्नुहोस्, यो सटर लगाउँदाखेरि सामान भित्र हुनु पऱ्यो कि त्यो अलि भित्र गराउनु पऱ्यो।
अहिले बाइक गाडी आउँछ है।
ट्राफिक पनि आउँदैन, हाम्रो गाडी पनि आउँदैन।
ट्राफिक आउँदैन मात्रै
गाडी आउँछ अहिले।
गाडी बाइक।
अहिले भर्खर फोन गरेको ट्राफिक आउँदैन।
कति भयो के भयो यसको? ओ साउजी, यो के गरे हेर्नुहोस् त, तपाईँले के गर्नु खोज्नु भएको के? हेर्नुहोस् त यो कसरी भित्रै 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 खाना पकाएको छ, बाहिर फोहोर परेको छ।
तपाईँको अझ यो हो।
हेर्नुहोस् त यो।
तपाईँको सामान, यो सबै सामान चाहिँ हाम्रो अफिसमा।
अहिले एकछिनमा गर्छ, अहिले एकछिन।